पनि फलेको छ, हेर्नु न किवी। वाउ, पछि यो भित्र खै कस्तो हुन्छ पछि देखाउने छु होइन। यस्तै छ ट्याङ्कीको हालत, यो घाँसहरू उम्रेर घाँस।
चारचोटि राउन्ड लगाइसकेको छ बौराको वरिपरि चाहिँ।
कसले?
मैले, उसले, उसबले।
हाई त गरिदिनु। हेलो, देख्न सक्नुहुन्छ टक्क अगाडिबाट यस्तो छ, अगाडिबाट यही हो। गाइज, हाम्रो सानो बहिनीले, यी दुईटा बहिनीले यहाँभित्र मकै। Hello, good morning everyone, new vlog, नयाँ दिनको सुरुवात भइसकेको साथीहरू। खड्काजीको भ्लगमा आजको यस्तो खतरनाक भ्लग आउँदैछ। मेलाको, हिजो मेला भयो, आज भ्लग आउँदैछ। निद्राले यस्तो भइरहेछ होइन, गाह्रो भइरहेछ। आज फेरि के गर्ने भन्न लागि घरको जान जोत्ने रे। अब हाम्रो ल्याममा जोत्नुपर्छ क्या, 6-7 दिन नो निस्टप, तिहारभन्दा पहिल्यै 6-7 दिन नो निस्टप जोत्नै पर्छ, छर्नुपर्छ, सब त्यही काम हो हाम्रो, अरू केही काम होइन, त्यही हो। अहिले चाहिँ म बिहान बिहानै उठेर अहिले लगभग लगभग 8-9 बजिसक्यो होला, म खाना खाइरहेको छु, घरको भात त्यसपछि दाल, भात दाल खाइरहेको छु। सो त्यस्तो खतरनाक खाना पनि होइन। आज फेरि मैले अर्को चिज के भन्न लागेको भनेपछि होइन, साइडको यो कपाल म काने, त्यसपछि माथिको पनि कपाल काटेँ के, यो माथिको पनि काट्दिएँ, किनकि झ्याउ लाग्यो होइन, गाउँतिर आएको नुहाउनै नपाइने, कपालको मेन्टालिटी छैन भने गाउँ आएपछि, त्यही भएर काटिदिएको। यी अगाडिको यति छ, पछाडिको यति यति छ होइन। सो दामी नै दामी देखिरह होला होइन, नत्र कपालको मेन्टालिटी छँदै छैन भने। खाना खाम, माथि जानुपर्छ गोरु। तपाईँले हिजो यस्तो थाकिरहेको थियो नि, यस्तो थाकिरहेको थियो, पछि पछि त यस्तो साह्रो थियो। अरू यहीँ बस्छन्, अरू यहीँ बस्छन्, यति छन् नि, यी दुईवटा मात्र जान्छन्, हामी तिनजना आएको छौँ। यो रमेश, म अनि म उसब भाइ, रमेश भाइ, हामी तिनजना आएको छौँ होइन। अर्को पनि आयो तल, ऊ त्यो अर्को पनि आएको, उनीहरू लग्छन्। म गोरु ऊ त्यो गोरु यता बाँधिदिन्छु, यो गोरुलाई यहाँ बाँधिदिन्छु, ऊ यो गोरुलाई यहाँ बाँधिदिन्छु, यो किलामा बाँधिदिन्छु। अर्को पारो भयो नि, अरू यता सबै यता छन्, सब त्यता छन्, यो मात्रै यता छ। गाइज होइन, बल्ल जोत्न लागिसकेका छन्, थोरै जोत्न सुरु भइसकेको छ होइन, जोत्न लागिसकेका छन् बल्ल। यो खुसी भएको छ त, त खुसी भएको छ त। खै कपाल काटेर, यसको पनि कपाल काटेको, मेरो पनि कपाल काटेको, यसको यति साइडको हानेको, यता पनि साइडको हानेको, मेरो पनि साइडको हानेको, त्यसपछि माथिको पनि चट्काइदिएको, माथिको पनि चट्काइदिएको होइन बाबु? पुरै काटेको छ त यार। पहिला यहाँसम्म आउँथ्यो, अब यहाँसम्म आउँथ्यो, पहिला यहाँसम्म आउँथ्यो, पछाडिको पनि लामो थियो, पछाडिको कति छोटो भयो, अगाडिको कति छोटो भयो। तिमीलाई लाग्थ्यो यहाँसम्म आउँथ्यो, अब अझै पनि हेर यहाँसम्म आउँछ। पहिला कति लामो हुँदो सम्झ, चट्काइदिएको। अब माथि जानु पऱ्यो, माथि घर, तपाईँहरूलाई माथि मेरो अर्को घर पनि देखाउने छु। हाम्रो घरमा यो पनि पाउँछ कि, यो पनि पाउँछ, यो पनि पाउँछ, हेर्नु न, यो यस्तो छ। यो के हो? यो this is चटनी खानलाई लगाएको, चटनी खानलाई लगाएको। अब हाम्रो घर आइसकेको, बाख्राहरू हाम्रो यति छन्, अनि एउटा गाई यता छ। यो भैँसे, यो भैँसी हो, यो प्यारो मेरो भैँसी प्यारो। घर देखाउनु छु गाइस, माथिल्लो घर, मेरो तल्लो घर त देखाएको छु, माथिल्लो घर हाम्रो अब काम धाम 2-3 दिन यतै हुनेछ क्या, माथिल्लो घरतिर हुनेछ होइन। देख्न सक्नुहुन्छ टक्क अगाडिबाट यस्तो छ, अगाडिबाट यही हो, पछाडिबाट नदेखाउने गाइस, अगाडिबाट देखिहाल्नु भयो। अनि यहाँ हाम्रो बाजे बस्नुहुन्छ क्या यहीँ, अरू कोही बस्दैन, बाजे मात्र बस्नुहुन्छ, अरू कोही बस्नुहुन्न। मौरी छ, मौरी हिँडिरहेछ, मौरी पनि छ हाम्रो घरमा।
लग्न आएको थिएँ बाउस, खनेर पनि थाक्यो, खनेर पनि थाक्यो भने। यो गाउँको हेर्नु न अर्ग्यानिक टिमुर यस्तो छ, यस्तो टिमुर, यस्तो टिमुर यति झुप्पा भयो भने लगभग लगभग यस्तो भयो भने त लगभग 50 क्विन्टल यत्तिकै यति रुखमा लगभग लगभग कति केजी होला भनेपछि 3 देखि 5 सम्म केजी होला यति यो बोटामा। ऊ त्यहाँ छ, यो छ, ऊ त्यहाँ उता छ। अनि यत्रो भयो भने त केही चाहिन्न कि 50 केजी भइदियो भने लगभग 500को 650 त्यस्तै होला, खत्रै हुन्छ, यस्तो खत्रै हुन्छ। गाइस हाम्रो फुपू पनि खन्न आउनु भएको छ। के हो आज त पुरै कसरी आउनु भएको त? हो र भदै भदै यता हैरान भएको छ खनेर खनेर। हो क्या, यस्तो हालत खराब भइसक्यो। अरूको भन्दा सबैभन्दा मेरै बाउसो ठुलो होला क्या, ठुलो भन्ने।
सबभन्दा कान्छो, सबभन्दा कान्छो बाउसो भँदै छ।
उमेरले सानो ठुलो बाउसो फुपू। अब
जवानी चढेर होला नि, ठुलो मान्छे सानो बाउसो।
फेरौँ त, यत्रो छ क्या, यत्रो छ, फेरौँ न त फुपू।
सक्दैन।
एउटा ठाउँ देखाउँछु, यो ठाउँ हेर्नु, यो ठाउँ यो पानी आएर होला तलबाट भन्नेला होला तपाईँहरूलाई, तर यो ट्याङ्की हो, पुरानो जमानाको ट्याङ्की हो। यो यति भरेको त्यति भरेको त्यहाँदेखि यहाँदेखि उतादेखि यो ट्याङ्की हो, तर सही सदुपयोग नगरेर ट्याङ्की अब छैन। यस्तै छ ट्याङ्कीको हालत। यो घाँसहरू उम्रेर घाँसको जराहरू हेर्नु न, घाँसको जराहरू पुरै साइडतिर उता साइडतिर घाँसको जराहरू। तर यो ट्याङ्की हो, पहिला हाम्रो पानी खाने ठाउँ। अब त हामी योभन्दा थोरै माथि उता माथिबाट खान्छौँ। हेर्नु न यो पाइप हो। ल यता खेत खन्नलाई हाम्रो मम्मी पनि आउनु भएको छ। मम्मी अलि हान, अलि हान, टेर्दै टेर्दैनन् भने के, टेर्दै टेर्दैन, कति टेर्दैनन्, गोरै टेर्दैनन्, इन्चा पनि लाग्दैनन्, कान्ला पनि लाग्दैनन्। बिचमा भेटाउँथ्यो र बिचमा सानो सानो यस्तो यस्तो खेतहरू छ, त्यही भएर हो कि होइन मम्मी भन्नु त? हाम्रो गाइज मैले अर्को चिज देखाउन लाग्छु, किबी। किबी देखाउन लाग्छु गाइज। किबी देख्न सक्नुहुन्छ, यो बोटमा 1 किलोभन्दा बढी किबी फल्या छ। यो किबी हो, यो पाकेको छैन, पुस माघमा पाक्छ अरे होइन। उतातिर पनि छ, यतातिर पनि छ, यता त्यतातिर पनि छ। 1 किलोभन्दा माथि छ कि यही रुखमा 2-3 वर्ष। मम्मी म लगाएको कति भयो भन्नु त? कति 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 वर्ष भयो अरे? अलि खाना खानु भएको होइन? 1.5 वर्ष भयो अरे होइन। यता फलेको छ, त्यहाँमा त टन्नै फलेको छ, यहाँ पनि फलेको छ। हेर्नु न किबी, वाउ। पछि यो भित्र खै कस्तो हुन्छ पछि देखाउने छु होइन। बाहिरको झुसहरू झर्छ। अनि यो छ, यहाँमा पनि 1 केजीभन्दा माथि होला लगभग लगभग। यता पनि छ, हेर्नु न, यता पनि छ, किबी छ के किबी। हाम्रो घर खेतबारीमा किबी हेर्नु न, यता यहाँ रहेछ बढी, यहाँदेखि यहाँदेखि यहाँभित्रदेखि यहाँ पनि लगभग लगभग यो हेर्नु न, यो दुईवटा तिनवटा चार, हेर्नु न यस्तो हुन्छ किबीका बोटाहरू यस्ता हुन्छन्। एघार आधा वर्ष यत्रो भएछन् बोटाहरू, हेर्नु न। ऊ यहाँदेखि उता छैन, उता छैन, यहाँदेखि यता हो, यहाँदेखि यता लैँ पारेर पर छेउसम्म छ। योभरि किबीको खेती हो, हाम्रो किबीको खेती हो। हामीले 1.5 वर्षको मेहनत हाम्रो। अझ यिनीहरूलाई त तारको व्यवस्था, जालीको व्यवस्था, त्यहीँ माथि उता लामा लामा लहराहरू पर्थ्यो होइन, त्यहीँ माथि जान्थे। अनि लहराहरू यी लामा लामा लहराहरू यी गाँसिया छ नि, जति लामो लामो यतादेखि उता, उताको यता, यताको उता हुन्थ्यो। तर त्यस्तो छैन, अब फलाम ल्याएर अर्को वर्षदेखि गर्नुपर्छ। हामीले त यो जङ्गलदेखि ल्याएर यी रुख काटेर रुखको हाँगाहरू ल्याएर अनि यस्तो फलाएको छु, हेर्नु न, यस्तरी फलाएर पनि यस्तो छन्। वाउ, यो म्याग्नेट देख्दा यसको तल बसेर यसो हेर्दा कति खुसी हुन्छ मन, मन कति खुसी हुन्छ के। यसो तलतिर फेदमा बसेर माथितिर हेर्दा मजाले कति आनन्द आउला के। यसो रुखको फेदमा बसेर हेर्दा माथितिर यस्तो किवी फलेको देख्दा। अनि मैले त खाएको छैन होइन, ट्राई गरेको छैन, तब अब ट्राई गर्छु। अब तपाईँहरूलाई पनि देखाउँछु, म पनि खान्छु होइन। मक्सिर माघ पुस माघ पुस माघमा हुन्छ अरे, खै कस्तो हुन्छ ट्राई गर्नु पर्यो। हाम्रो बहिनी त एक्लै कस्याइरहेछ नि त भट्ट काल्नलाई। ओहो, एक सुरुवालको बाउलो तल, एक सुरुवालको माथि। अब सकिन लाग्यो, त्यही भएर छिटो छिटो गरौँ भनेर सोचेँ होली। पारीतिर पनि ज्योतिले हेर्नु न पारीतिरको सिन। हाम्रो पसल ऊ त्यहाँ जानुपर्छ, यो औँला सिधै ठाडेको छ नि, टिन लगाएको छ नि यतापट्टि, हो त्यो चाहिँ हाम्रो पसल हो, अमर दाईको पसल हो। त्यहीँ जानुपर्छ हामीले केही कुरा खानलाई, केही कुरा ल्याउनलाई, चामल ल्याउनलाई, अरू इत्यादि तेल साबुनहरू, नुनहरू, चामलहरू अरू इत्यादि ल्याउनलाई त्यहीँ जानुपर्छ। हाम्रो घर यहाँ तल छ, यो पनि हाम्रै घर हो। अर्को तल घर पनि छ, दुईवटा माथिको घर पनि छ होइन। पारीतिर जोतेर सकिहालेँ क्या, अब लगभग लगभग सकिहालेँ। गाइस यस्तो बस्दिने हो होइन, गोरुले तान्छ पछाडि बराबर हुन्छ, जति तानेको छ नि बराबर हुन्छ। आफू बस्दिने मात्र हो कि, तान्छ मात्र, तान्छ तान्छ मात्र, आफू लिर्कोमा बस्दिने हो यो लिर्को। अनि तान्छ बल्लले, आफू बस्दिने हो टक्कसँगले। हेर्नु न, मैले पाइलै बनाइसकेँ, पर छेउबाट तान्छ भएर बराबर हुन्छ के। आज हावा पनि लागिरहेछ भने। बहिनीहरू के भन्छन् गरे, के भयो गरे?
बाख्रा हरायो गरे। मम्मी पनि बहिनी भन्न थालिहाल्यो।
3 भाइ पनि गएको थिएँ, 1 2 एउटा ऊ पर लुके कि। गाइस बाख्रा हराए, उषाले हराए, खै हात थाप भावना तैँले हराए, हात थाप।
चोर चोर त्यहाँ खुन्ना आउँछ। जाऊ त्यो मेरो पनि चप्पल।
त्यसै थाल्छु
बाख्रा किन हराए नि? हराएर नि तैँले बाख्रा हराएर नि।
मैले हराएको होइन।
अनि कसलाई हराएको? उसब हो, तँ हेर्न गएको थिएँ नि, तँ उसब उषा।
म तल बसिरहेको थिएँ, माथि बाख्रा हान्नु जानु लागेको थिएँ, अनि त्यसपछि अनि उता गएँ उता गएँ भन्नु अनि रिस उठ्यो, अनि तल आउनु भने यहाँ आयो।
अनि बाख्रा कहाँबाट कता गएको थिएँ?
चोरबौराबाट कता गयो कता गयो?
त्यो नदेखा बाख्रा खोज्न जाऊ।
बाख्रा खोज्न त जान्ने?
नै।
उषा जाने?
जान्न।
किन?
नि कस्तो खुट्टा दुखेछ।
उषा किन नजाने भन् त?
10 तारिक चौधाइसके।
अँ?
चोरबौराले 4 चोटि राउन्ड लगाइसके चोरबौराको वरिपरि चाहिँ।
कसले?
मैले, उषाले, उसबले।
अनि त्यति टाढा कसले लग भनेको थियो? त्यति टाढा कसले लग भनेको थियो?
यहाँ निमै माथि र।
यिनीहरूले बाख्रा हराएछन्, साँझ यिनीहरूको भेटेन भने यिनीहरूको खैरियत छैन गाइस, खैरियत। गाइस हाम्रो सानो बहिनीले, यी दुईटा बहिनीले यहाँभित्र मकै मकै, त्यसपछि यो बहिनी यस्तो यस्तो गरेर बोकेको छ, हेर्नु न आज। पर राख, अलि तल लग्दा म लगाउँला म है है।
हुन्छ।
तिमीहरू दुईले बाख्रा हरायो, बाख्रा अझै भेटिया छैनन्। खै त के हुन्छ गाइस, भगवान्को कृपाले भेट्योस् भेट्योस् भेट्योस्। 2 घन्टा भयो खोज्न लागेको, भाइ ड्याडी मम्मी पनि जान लाग्नु भएको छ, अनि अर्को भाइ बाजे कता जानुहुन्छ, गायबै हुनुहुन्छ 4-5 जना होइन बाख्रा खोज्नलाई। खै थाहा छैन के हुन्छ अब। अब भगवान्को कृपाले भेटियोस्
भेटियोस् भन्छु।
भन्छु, तर बेलुकातिर आइहाल्छन् होला, हेर्नुपर्छ के, जङ्गल धेरै छ, हेर्नु न यत्रो जङ्गल, यो जङ्गल आज माथितिर त घना जङ्गल छ भने त्यही भएर गाह्रो हुन्छ। यो डोको पर लगेर राख्ने, धेरै टेढो यसो हुने होइन।
यसो हुने होइन, जाऊ।
अनि सिधा गरेपछि ढल्यो भने कसलाई समाइदिने हो त?
वाट्सअप गाइज, वाट्सअप। म रुखमा छु, रुखमा। किन आएको म आज? के भइरहेछ हाम्रो घरमा? गर दशैं लागिरहेछ, हाम्रो 10-12 बाख्रा हरिरहेछन्। म र भाइ जङ्गलमा खोज्न आएको छौँ। ऊ त्यो भाइ ठुलो त देखाइदिए, त्यो थाकिरहेछ गाइज होइन। म रुखमा आएर यसो आवाज सुनेको, ट्रिङ ट्रिङ घन्टी बज्छ कि भनेर त्यो एउटा घन्टी लगाएछन् के बाख्रालाई, एउटा बाख्रालाई। त्यसकै आधारमा अरू बाख्रा त्यहीसँग हिँड्छन् होइन। जोत्न लागेको थियौँ, जोत्न सोध्न जोडामाडा गए। अब हिँड्नुपर्छ हामी। बाख्रा चाहिए, बाख्रा एउटा स्यालले खाइदियो भने के हुन्छ? त्यस्तो नबोलौँ, भेटेकै छैनन् होइन। आजभोलि डिमर भन्ने फलहरू हुन्छ जङ्गलमा, त्यही झरेको हुन्छ, त्यो खानालाई पनि हिँडिदिन्छन् के बाख्रा। सानो सानो फुच्चेलाई पठाएको थियो, घर नजिकै लगाउला अनि यताउता नलगा भनेर घर नजिकै ल्याएको थिएँ त्यो खेतबारीमा। यता गए उता गए, जङ्गल लग्छु भने लग त। अरू दिन अर्को ठुलो बहिनी जान्थे, आज ठुलो बहिनी गएन। अनि 3 भाइ बहिनी गएको थिएँ, खै त के गरे के गरे, त्यहीँ घर पारीबाट माथितिर खै कता लाग्थ्यो तिनीहरू, के गर्नु लाग्थ्यो होइन, लागेछन्, भेटेकै छैनन् बाख्रा। म माथि जङ्गलमा आएर भिडियो गरिरहेको छु, तपाईँहरूलाई देखाउनु पर्यो। यस्तो छ जङ्गल, हेर्नु न, यस्तो घना जङ्गलमा कहाँ भेटिन्छन् भने यस्तो जङ्गलमा, यो हेर्नु न, यो यस्तो जङ्गलमा रहेछ। भाइ कहाँ गएर आएको, कहाँ गएर आएको भन न, भन। यो गाडी ल्याएर आएको रहेछ, गाडी पनि एक पाङ्रो छैन, दुईवटा पाङ्रा रहन्छन्, दुईवटा पाङ्रा रहन्छन्। किन के भयो गाडीको? एक्सिडेन्ट भयो हो? आजसम्म भ्लगमा आएको थिएन, आज अब आउनु लाग्यो भाइ होइन। आजदेखि अबदेखि सुरुवात गर्न लाग्छु भ्लगमा। हाई त गरिदिनु। हेलो। आज बाख्रा पनि भेटेँ होइन, बाख्रा पनि पछि बाजेले ल्याउनु भयो, माथि बाजे जानुभएको रहेछ, उतातिर गएको थिएँ, हामी अर्कोतिर गयौँ, बाजे अर्कोतिर जानुभयो, बाख्रा पनि भेटेँ होइन। सो अन्टी पनि मामा घर, भाइ अन्टी अङ्कल मामा घर जानुभएको थियो, उहाँहरू पनि आउनुभयो। यस्तै हो क्या मेरो भ्लग। अब मेरो लाइफ देखाउने हो नि, कस्तो चलिरहेछ, के बितिरहेछ, म कोसँग गइरहेछौँ, के खाइरहेछौँ, के गरिरहेछौँ, यही हो भ्लग। मेरो जिन्दगीमा यही बितिरहेछ, जे म गरिरहेछु त्यही देखाइरहेछु, जे मेरो जिन्दगीमा बितिरहेछ मैले त्यही देखाइरहेछु। तपाईँहरूले मेरो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thanks for watching video. Next भिडियोको लागि पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.